2025 शीत युद्ध पछिको सबैभन्दा खतरनाक दशक बन्न सक्ने सम्भावना बढेको छ। एकपछि अर्को राष्ट्रहरू युद्धमा उत्रिने क्रम बढ्दो छ। दुई देशको युद्धमा परी पछिल्लो समय लाखौं मानिसहरूको ज्यान गएको छ, तर शासकहरूमा युद्ध मोह घट्नुको साटो बढ्दो छ। रुस, युक्रेन, इजरायल, गाजाका दुई विनाशकारी युद्ध जारी रहेका बेला छिमेकी राष्ट्रहरू भारत र पाकिस्तान पनि भीषण युद्धको तयारीमा जुटेको आभास भइरहेको छ। भारतको कश्मीरमा 28 जनाको ज्यान जाने गरी भएको आतंककारी हमलापछि भारतले पुरै शक्ति पाकिस्तान विरुद्ध लगाएर आतंकवादको अन्त्य गर्ने दावी गरिरहेको छ। भारतले पाकिस्तान विरुद्ध एकपछि अर्को आक्रामक कदम चालिरहेको छ। पाकिस्तानले पनि युद्धको आकलन गर्दै उचित जवाफ दिने बताइसकेको छ। कश्मीरका सीमावर्ती क्षेत्रमा दुई देशका सुरक्षा फौजबीच गोली हानाहान सुरु भएको छ। भारतले पाकिस्तानलाई दबावमा राख्न कहिले जल सेनाको अभ्यास गराउँछ त कहिले युद्धपोतहरू खरिद गर्ने प्रक्रिया अघि बढाउँछ। भारतका एकपछि अर्का कदमले दुई देशबीचको भीषण युद्धको संकेत गरिरहेको छ। 24 फेब्रुअरी 2022बाट सुरु भएको रुस युक्रेन युद्ध अहिलेसम्म जारी छ। रुसले केही दिनका लागि युद्धविराम घोषणा गरे पनि त्यो स्थायी हुने सम्भावना न्यून छ। दुई देशको युद्धमा परी दुवैतर्फ गरी झण्डै 5 लाखको ज्यान गएको अनुमान छ। युद्धका कारण युरोपमा ऊर्जा संकट, खाद्य आपूर्तिमा अवरोध, विश्व बजारमा अनिश्चितता भएको छ। यसैगरी इजरायल गाजा युद्ध अक्टोबर 7, 2023मा सुरु भयो। अहिले पनि त्यहाँ इजरायलले गाजामा लगातार बमबारी गरिरहेको छ। त्यहाँ 50,000 भन्दा बढीको युद्धमा परी ज्यान गुमाएको अनुमान गरिएको छ। युद्धका कारण अरब मुलुकहरूमा असन्तोष, इरान इजरायल तनाव झन बढ्दो छ। यता नयाँ द्वन्द्वहरू सुरु हुने संकेत देखा परेका छन्। भारत पाकिस्तान बीच सम्भावित युद्ध टरी नसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले आकलन गरेका छन्। कश्मीर सीमामा बारम्बार गोलीबारी, डिप्लोमेटिक संवाद बन्द भएको छ। दुवै देशबीच सैनिक झडपबाट पूर्ण युद्धमा रूपान्तरणको खतरा बढ्दो छ। भारत पाकिस्तान मात्र होइन, उत्तर कोरिया, दक्षिण कोरिया, अमेरिका बीच कुन दिन युद्ध सुरु हुन्छ त्यो भन्न सकिने अवस्थामा छैन। तीन देश नै बारम्बार मिसाइल परीक्षण, आणविक हतियारको परीक्षणको चेतावनी दिइरहेका हुन्छन्। ठूलो सैन्य संलग्नता नभए पनि भूराजनीतिक तनाव चरम बिन्दुमा छ। चीन ताइवान बीचमा पनि तनाव कायम छ। सैन्य अभ्यास, अमेरिकी हस्तक्षेप, ताइवानमाथि हवाई घेराबन्दी चलिरहेको छ। सानो गल्तीले पूर्ण युद्ध चर्कन सक्ने सम्भावना यहाँ पनि उत्तिकै छ। अहिलेका द्वन्द्वहरू केवल सीमित देशबीचको संघर्ष होइनन्, यी विश्व शक्तिहरूबीचको प्रतिनिधि युद्ध हुन्। उदाहरणका लागि युक्रेनमा पश्चिमी शक्तिहरू र रुस बीचको टकराव छ भने गाजामा इरान र इजरायलको प्रभाव लडाईँमा देखिन्छ। विश्व हाल बहुपक्षीय युद्ध सम्भावनामा उभिएको छ। रुस, युक्रेन र इजरायल गाजाका द्वन्द्वहरूले सक्रिय युद्धको स्वरूप दिएका छन् भने भारत, पाकिस्तान, कोरिया र चीन, ताइवान, अमेरिका जस्ता तनावहरूले विश्व शान्तिमा दीर्घकालीन चुनौती प्रस्तुत गरेका छन्। यसलाई पछिल्लो समय अमेरिकाको एकतर्फी ट्यारिफको घोषणाले सुरु गरेको व्यापार युद्धले समेत मलजल गर्ने काम गरिरहेको छ। यदि वर्तमान गम्भीरताका साथ कूटनीतिक पहल नलिने हो भने सन् 2025 नै शीत युद्ध पछिको सबैभन्दा खतरनाक दशक बन्न सक्ने जर्ज टाउन युनिभर्सिटीका रक्षा नीति विश्लेषक डाक्टर लिन्डा होल्टले घोषणा गरिसकेका छन्। पछिल्लो समय दक्षिण एसियाली भूराजनीतिक परिदृश्य पुनः तनावपूर्ण मोडमा प्रवेश गरेको देखिन्छ। यी घटनाक्रमले विश्व जनमतमा एउटा गम्भीर प्रश्न उठाएको छ, युद्ध कहिलेसम्म समाधानको विकल्प मानिने? भारत पाकिस्तान बीच युद्ध हुने निश्चित छ भन्ने कुरा भन्न सकिने अवस्था छैन, तर संकेतहरू गम्भीर छन्। दुवै देशसँग आणविक हतियार छन् र सानो गल्तीले समेत ठूलो दुर्घटना निम्त्याउन सक्छ। त्यसैले यस्तो संवेदनशील अवस्थामा संयमता, कूटनीतिक वार्ता र अन्तर्राष्ट्रिय मध्यस्थता अत्यावश्यक छ। युट्युब च्यानलमा प्रतिबन्ध लगाउनु, गलत सूचना फैलाउने स्रोत रोक्नु आजको युगको अपरिहार्यता हो। तर यस्ता कदमहरूले दुई देशबीचको जनस्तरको संवाद बन्द नहोस् भन्ने ख्याल राख्न आवश्यक छ। सूचनालाई नियन्त्रण गर्ने बहानामा अभिव्यक्तिको स्वतन्त्रता कुल्चने खतरा पनि सँगसँगै आउँछ। भारत पाकिस्तान बीचको चिसोपन यसपटक गरम युद्धमा रूपान्तरण हुने जोखिममा छ। युक्रेन, गाजा तथा सबै खाले युद्धहरूले देखाएका छन् कि युद्धमा हारजित भन्दा पनि मानवताकै पराजय हुन्छ। त्यसैले अब आवश्यक छ दुवै देशले कठोर कदमको सट्टा सहमतिपूर्ण उपाय खोजुन्। अन्तर्राष्ट्रिय समुदायले पनि समयमै हस्तक्षेप गरोस् ताकि दक्षिण एसिया अर्को युद्धको अखडा नबनोस्।